स्वास्थ्य बिमामा बालेन सरकारको ठूलो निर्णय, 1 अर्ब 13 करोड भुक्तानी, निजी अस्पतालले पनि पाए रकम। नेपालको इतिहासकै सबैभन्दा लोकप्रिय र कल्याणकारी कार्यक्रम मानिएको स्वास्थ्य बिमा फेरि एकपटक सङ्कटबाट जोगिएको छ। विगतका वर्षहरूमा स्रोतको चरम अभाव र सरकारी उदासीनताका कारण बन्द हुने अवस्थामा पुगेको स्वास्थ्य बिमा भुक्तानीले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि तीव्र गति लिएको छ। विगतका सरकारहरूले बाँकी राखेको अर्बौं रुपियाँको बक्यौताका कारण अस्पतालहरूले बिमा सेवा नै बन्द गर्ने चेतावनी दिइरहेका बेला बालेन सरकारले एउटा ठूलो र राहतकारी कदम चालेको छ। दर्शकवृन्द, पछिल्लो एक साताभित्र मात्रै सरकारले स्वास्थ्य बिमा बापतको 1 अर्ब 3 करोड रुपियाँ देशका विभिन्न 217वटा अस्पतालहरूको खातामा सिधै पठाइदिएको छ। यसपटक सरकारी मात्र होइन, सामुदायिक र निजी अस्पतालहरूले पनि वर्षौंदेखिको बक्यौता रकम प्राप्त गरेका छन्। आखिर कुन कुन अस्पतालले कति पैसा पाए, विपन्न नागरिकको उपचारका लागि सरकारले कति रकम विनियोजन गर्यो र अब स्वास्थ्य बिमा कार्यक्रमलाई सधैँका लागि दिगो बनाउन स्वास्थ्य मन्त्री निशा मेहताले कस्तो नयाँ कदम नियम ल्याउँदैछिन्? दर्शकवृन्द, अघिल्ला वर्षहरूमा स्वास्थ्य बिमाको एउटा भुक्तानी नहुँदा देशका ठूला ठूला अस्पतालहरू ऋणमा डुबेका थिए र उनीहरूले बिमा गरेका बिरामीलाई निशुल्क औषधि र उपचार पनि दिन छाडिसकेका थिए। तर सरकारले अघिल्लो वर्षको समेत बक्यौता भुक्तानी हुने गरी एकैपटक ठूलो रकम पठाएपछि यो समस्या क्रमशः हल हुने बाटोमा लागेको छ। स्वास्थ्य बिमा बोर्डले दिएको आधिकारिक जानकारी अनुसार 2 दिन अघि मात्र विपन्न वर्गलाई लक्षित गरेर 32 करोड 6 लाख रुपियाँ भन्दा बढी रकम भुक्तानी गरिएको छ। यो रकमले देशका कुल 217वटा स्वास्थ्य संस्थाहरूलाई ठूलो आर्थिक राहत मिलेको छ। 155वटा सरकारी अस्पतालहरूले आफ्नो रकम खातामा प्राप्त गरिसकेका छन्। सरकारीसँगै समुदाय स्तरमा सञ्चालित 25वटा सामुदायिक अस्पताल र स्वास्थ्य क्षेत्रमा ठूलो पहुँच पुर्याइरहेका 37वटा निजी अस्पतालहरूले पनि यस पटक बिमा बापतको रकम आफ्नो खातामा बुझिलिएका छन्। यसरी सरकारी, सामुदायिक र निजी गरी कुल 217वटा स्वास्थ्य संस्थाहरूको खातामा एकैपटक 1 अर्ब 3 करोड रुपियाँ बराबरको ठूलो रकम भुक्तानी भएपछि विगत लामो समयदेखि अस्पतालहरूमा देखिएको आर्थिक सङ्कट टरेको छ भने विपन्न नागरिकको उपचार सेवा पनि सुरक्षित भएको छ। स्वास्थ्य बिमा बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन शाहका अनुसार यसपटकको भुक्तानीमा एउटा ठूलो नीतिगत सुधार गरिएको छ। पहिले पहिले केवल सरकारी अस्पतालमा उपचार गराउनेहरूको मात्र बिमा रकम भुक्तानी गर्ने सङ्कुचित नीति थियो, जसका कारण निजी अस्पतालहरू बिमा कार्यक्रमबाट बाहिरिन खोज्दै थिए। तर यसपटक सरकारले निजी स्वास्थ्य संस्थाहरूको योगदानलाई स्वीकार गर्दै उनीहरूको पनि बक्यौता रकम भुक्तानी गरिदिएको छ। यसरी भुक्तानी पाउनेमा 155 सरकारी र 37 निजी अस्पतालहरू देशका प्रतिष्ठित स्वास्थ्य संस्थाहरू छन्, जसमा नवलपुरको मध्य बिन्दु जिल्ला अस्पताल, नेपालगञ्जको भेरी अञ्चल अस्पताल, वीरगञ्जको नारायणी अस्पताल, पोखराको नेपाल मणिपाल शिक्षण अस्पताल, काठमाडौँको त्रिवी शिक्षण अस्पताल टिचिङ र राष्ट्रिय ट्रमा सेन्टर रहेका छन्। त्यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र झापाको बीएनसी शिक्षण अस्पताल जस्ता ठूला अस्पतालहरूमा उपचार गराएका विपन्न नागरिकहरूको बिमा रकम पनि सरकारले शोध भर्ना गरिदिएको छ। दर्शकवृन्द, यो भुक्तानी केवल सङ्ख्यामा मात्र ठूलो होइन, यसको मानवीय पक्ष झनै भावुक र महत्त्वपूर्ण छ। राष्ट्रिय बिमा बोर्डको निर्णय अनुसार यो रकम विशेष गरी समाजका अति विपन्न र असहाय नागरिकहरूको उपचार बापत अस्पतालहरूलाई दिइएको हो, जस अन्तर्गत गरिब नागरिकहरूले अस्पतालमा गराएको मृगौलाको डायलिसिस सेवा, मुटु रोगको जटिल उपचार, टाउको गम्भीर चोटपटक, हड्डी इन्जुरी र स्पाइनल इन्जुरी जस्ता महँगा र प्राणघातक रोगहरूको शोध भर्ना बापत यो रकम भुक्तानी गरिएको हो। बिमा बोर्डका अनुसार स्वास्थ्य संस्थाहरूबाट प्राप्त भएका दाबीहरूमध्ये जसको कागजात पूर्ण रूपमा वैधानिक र पुरा थियो, उनीहरूको रकम सिधै अस्पतालको बैंक खातामा ट्रान्सफर गरिएको छ। यसले गर्दा अब ती अस्पतालहरूमा उपचार गराइरहेका हजारौं विपन्न बिरामीहरूले बिना कुनै झन्झट आफ्नो निशुल्क उपचार र औषधि सेवालाई निरन्तरता पाउन सक्नेछन्। तर प्रश्न उठ्छ, के यो राहत केही समयका लागि मात्र हो त? के भविष्यमा फेरि बजेट अभाव भएर स्वास्थ्य बिमा बन्द हुने खतरा रहन्छ? सरकारले यसका लागि दीर्घकालीन समाधान खोजेको छ। भुक्तानी स्रोतको अभावका कारण स्वास्थ्य बिमा कार्यक्रमको भविष्यमा कहिल्यै पनि अन्योल छाउने अवस्था आउन नदिन सरकारले यसपटक 15 अर्ब रुपैयाँको विशाल रकम छुट्टै सुरक्षित राखेको छ। यसका साथै सरकारले केवल पैसा बाँड्ने मात्र होइन, बिमा कार्यक्रमभित्र हुने भ्रष्टाचार र दुरुपयोग रोक्नका लागि तीनवटा कडा रणनीति उपायहरू अपनाउने सोच बनाएको छ। पहिलो हो, स्रोत र बजेटको परिधिभित्र आउने गरी मात्रै व्यवस्थित रूपमा बिमा गराउने। दोस्रो हो, अस्पतालहरूले गर्ने स्वास्थ्य परीक्षण र उपचारको दाबीमाथि कडा डिजिटल निगरानी राख्ने। र तेस्रो हो, अस्पतालहरूले खरिद गर्ने औषधि र सामान खरिद प्रक्रियामा सरकारले प्रत्यक्ष र कडा अनुगमन गर्ने। यसै विषयलाई दृढता व्यक्त गर्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले भनेकी छिन्, स्वास्थ्य बिमा भनेको राज्यको सबैभन्दा कल्याणकारी र मानवीय कार्यक्रम हो। यसलाई कुनै पनि हालतमा अन्योलमा पर्न दिइने छैन। सरकारले अहिलेसम्मका सम्पूर्ण बक्यौता रकमहरू चरणबद्ध रूपमा भुक्तानी गर्दै जानेछ, तर राज्यको पैसाको दुरुपयोग हुन नदिन र समस्या दोहोरिन नदिन अबको स्वास्थ्य बिमालाई कडाइका साथ निगरानी, नियमन र कडा अनुशासनमा राखिनेछ। निष्कर्षमा भन्नुपर्दा स्वास्थ्य बिमाको यो सहज भुक्तानीले नेपालको स्वास्थ्य क्षेत्रमा एउटा नयाँ आशा जगाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार र स्वास्थ्य मन्त्री निशा मेहताको यो कडा कूटनीति र आर्थिक व्यवस्थापनका कारण देशका 155 सरकारी र 25 सामुदायिक, त्यस्तै 37 निजी अस्पतालहरूले नयाँ जीवन पाएका छन् र सबैभन्दा ठुलो कुरा, पैसाको अभावमा उपचार नपाएर मर्नुपर्ने अवस्थामा पुगेका नेपालका हजारौं विपन्न नागरिकहरूले अब सम्मानका साथ बाँच्ने अधिकार पाएका छन्। तर चुनौती अझै बाँकी छ। 15 अर्बको यो बजेटलाई सही ठाउँमा सदुपयोग गर्नु र अस्पतालहरूले गर्ने फर्जी दाबीहरूलाई रोक्नु सरकारको आगामी मुख्य परीक्षा हुनेछ। हवस् त, अर्को सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।